सुरुङमार्ग सञ्चालन गर्न सडक विभागले सेवा प्रदायक कम्पनी छान्न नसकेका कारण 98% भन्दा बढी काम पूरा भइसक्दा पनि नागढुङ्गा सुरुङमार्ग अझै सञ्चालन हुन सकेको छैन। नागढुङ्गा सुरुङमार्गको 90% काम सकिएको 6 महिनाभन्दा बढी समय भइसकेको छ, तर अझै पनि सुरुङमार्ग सञ्चालन भएको छैन। विभागले पटक पटक टेन्डरको म्याद थप गरेबाट सेवा प्रदायक कम्पनी छान्न सकेको छैन। पछिल्लो टेन्डरको अन्तिम म्याद पुस मसान्तसम्म राखिएको छ। त्यसअघि पुस 16 गतेसम्म म्याद राखिएको थियो। त्योभन्दा पहिले पुस 2 गतेसम्म म्याद राखिएको थियो। सुरुङमार्गका लागि ऋण सहायता दिएको जापानी सहयोग नियोग जाइकाले चिनिया कम्पनी नछान्न शर्त नै राखेकाले समय लागेको बताइएको छ। विभागले तयार गरेको नागढुङ्गा सुरुङमार्ग सञ्चालन, व्यवस्थापन तथा मर्मतका लागि सेवा प्रदायक परिचालन गर्न टनेल सञ्चालन र व्यवस्थापन कार्यविधि गत असोजमै पास भइसकेको छ। गत दशैंमा परीक्षणकालको रूपमा सुरुङमार्ग सञ्चालन गर्ने भए पनि सरकारले सुरुङमार्ग चलाउन नसकेको हो। त्यसपछि सरकारले अंग्रेजी नयाँ वर्षको अवसर व्यावसायिक तौरले सुरुङमार्ग सञ्चालन गर्ने घोषणा गरे पनि सो अनुसार काम हुन सकेको छैन। अब नेपाली नयाँ वर्ष 2083 सालबाट सुरुङमार्ग सञ्चालन गर्ने तयारी सरकारको छ। सुरुङमार्ग भएर हिँड्ने साना सवारी साधनलाई 50 रुपियाँ, बसलाई 200 रुपियाँ र ठूला ठूला ट्रकलाई 500 रुपियाँसम्म शुल्क लगाउन प्रस्ताव गरिएको छ। सुरुङमार्गबाट भित्रिएर सुरुङमार्गबाटै फर्कन चाहने सवारी साधनलाई भने फरक फरक शुल्क लगाउन प्रस्ताव गरिएको छ। सुरुङमार्ग सञ्चालनमा आएपछि काठमाडौँबाट बाहिरिने र बाहिरबाट काठमाडौँ भित्रिने सवारी साधनलाई थानकोट नागढुङ्गामा घण्टौंसम्म जाममा बस्नुपर्ने बाध्यता हट्नेछ। सुरुङमार्गमा प्रयोग गर्ने सवारी साधनले उक्त दूरी आधा घण्टामै पार गर्नेछन्। सुरुङमार्गले 2.5 किलोमिटर बाटो छोट्याएको छ। हाल बलम्बुदेखि सिस्ने खोलासम्मको दूरी 7.5 किलोमिटर रहेको छ।